165 सिटमा मात्रै प्रत्यक्ष चुनाव हुन्छ, होइन? त्यसले गर्दाखेरि यदि अहिले हामी आफै पनि आफ्नो प्रोफेसनल ब्याकग्राउन्ड विभिन्न हुँदाहुँदै किन हामी चुनावमा आयौँ भने अहिले भइरहेको दल भनेको विशेष गरी ठुलो दल नेपाली काङ्ग्रेस, एमाले अथवा माओवादी जस्तो ठुला दलहरूले हामीले सोचेको जस्तो काम गर्न सकेनन् भन्ने जुन किसिमको वितृष्णा छ, त्यसबाट मुक्त हुनको लागि त्यो परिपाटी नै ठिक भएन भनेर हामीले एक किसिमको च्यालेन्ज अथवा एक किसिमको विकल्प, अल्टरनेटिभ दिन खोजेको।
त्यो डिजिटल वेभमै क्यारी फरवर्ड पनि भयो हो रास्वपा त्यो टाइममा। You agree with me on this? मलाई ब्लु प्रिन्ट चाहियो हो कि मलाई personally I need a blueprint. बनाउनुहोस् ब्लु प्रिन्ट, जो जसले बनाए पनि हुन्छ ब्लु प्रिन्ट, होइन? किनभने त्यो ब्लु प्रिन्टले गएर भोलि मेरो बच्चाले त्यो ब्लु प्रिन्टमा हिँड्ने हो नि त। मेरो बच्चा त्यो खाका त चाहियो नि त।
जे जे समस्या सुनाउनुहुन्छ, हामी 5 वर्षको गभर्न गर्ने स्पेसमा पुग्यो भने हामीले प्रतिबद्धता गरेका कुराहरू पुरा गर्छौँ। तर त्यसको अर्थ चाहिँ फेरि आज सरकारमा जाने, भोलि नै ती प्रतिबद्धता पुरा हुन्छ है, हुँदैन है, त्यो चाहिँ भनिराखेको छु। तैपनि केही विषयहरू चाहिँ हामीले, मलाई लाग्छ, 3 देखि 6 महिनामा त्यो एउटा पिभोट गर्नुपर्ने स्थिति पनि देख्छु कि मैले। अन्तर्राष्ट्रिय सम्बन्धमा नेपालको प्रिन्सिपल नै, नेपालको फाउन्डेसनल प्रिन्सिपल चाहिँ जुन दुई ढुङ्गा बिचको तरुल हो नि त, नेपालको फाउन्डेसन प्रिन्सिपल, त्यसको कारणले गर्दाखेरि हामी धेरै हदसम्म हाम्रो साइकी नै, त्यसपछि त राणा शासनमा हामी एकदम क्लोज भयौँ। 2007 सालमा, 1950सम्म हामी एकदम क्लोज कन्ट्रीका रूपमा बस्यौँ। त्यसले गर्दाखेरि हाम्रो लामो 200 वर्षको इतिहासमा, इतिहास अहिले 250 300 वर्ष देश बन्यो, तर 200 वर्ष जति हामी
एकीकरण गरेपछिको।
एकीकरण देश बनेपछिको समयमा चाहिँ धेरै हदसम्म हामी क्लोज रूपमा बाँचेको देश हो। सो मसँग भएको सर्वे डेटाहरूको आधारमा म आज बोल्दै गर्दा चाहिँ हाम्रो आफ्नै सरकार बन्छ आज उहिले। अब त्यो I cannot predict future, तर जुन जुन ट्रेन्डमा हामी छौँ, त्यो ट्रेन्ड हेर्दाखेरि मोटामोटी हामी 140देखि 150को बिचको सिटमा हामी छौँ आजको दिनमा। यहाँहरूले गरेको आशा र देशले गरेको आशालाई कार्यान्वयन गर्ने स्थानमा हामी पुगेर देशको रूपान्तरणमा भूमिका खेल्न चाहन्छौँ।